आज हाम्रो 3, 10, 11, 12 को जुन चाहिँ यो अब आन्दोलन सडकमै चाहिँ हाम्रो चाहिँ अफिस चाहिँ चलाएर कार्यक्रम भएको छ। यो दुःखको पीडा हो। सायद लाग्छ मलाई पश्चिमका धेरै ठाउँ कुनै ठाउँ पनि बाँकी रहेको छैन, कच्ची बाटो मात्रै होला नि हो, पञ्चायतकालमा बस चल्थ्यो। यसैले गर्दा हामी पटक पटक म यस बाटोको सङ्घर्ष समितिको संयोजक पनि हो। अब विगतमा धेरै काम पनि गरियो, धेरै पुरानो कुरा गर्दैन, तर आइन्दा यी ठेकदारका रिन्यू हुने काम नहुने ब्ल्याक लिस्टमा पर्दैन भने अब जनता हामी चुप लाग्दैनौँ। हामी नगर हुँदै प्रदेश कार्यालय थिकिङ र तेडले जुन काम गरेको छ यिनको विरुद्धमा हामी सडकमा उत्रेर आन्दोलन मात्र होइन, यिनलाई भेट्ने बित्तिकै पनि अब यहाँका जनता त कारबाही गर्छ भन्ने पुग्यो हुनाले छिटोभन्दा छिटो यो बाटो बनोस्, निकायको ध्यान होस्। यो बाटो बनेन भने हामी चुप नलाग्ने अवस्था छ। त्यसैले गर्दा आजैदेखि ठेकेदारले आएर काम गर्छ भने ठिक छ, नत्र भने खबरदारीको साथसाथै हामी जे पनि यसको विरुद्धमा जे पनि गर्न हामी तयार छौँ।
उहाँहरूलाई चाहिँ हौसला प्रदान गर्नुपर्छ, उहाँहरूलाई को नेतृत्वलाई चाहिँ एकबद्धता जनाउनुपर्छ भनेर हामी सिङ्गो पार्टी लगायत यहाँका चाहिँ अन्य पार्टीहरू पनि र स्थानीय सबै सरकारवाला निकायहरू, व्यक्तिहरू, यहाँको नागरिक समाज सबैले एकबद्धता गरेर यो आन्दोलनलाई आज सुरुवात भएको छ। आजदेखि यसलाई अगाडि बढाएर यसको दबाबमूलक तरिकाले यसको आगामी रणनीति पनि के हुने छलफल गरेर यदि यो दबाबले पुगेन भने अब वडा मात्र यहाँबाट चलाएर भएन, भोलि चाहिँ दबाब दिनको लागि अन्य चरणबद्ध रूपमा अगाडि आन्दोलन गर्नुपर्छ। यसमा नेपाली कङ्ग्रेसको तर्फबाट र यहाँको वासीको तर्फबाट हाम्रो एकबद्धता हुनेछ। यो बाटो बन्नुपर्छ भन्नेमा सबैको एक आवाज छ।